Hello everyone, good morning, सेवारो। आज चाहिँ शनिबारको दिन, हामी चाहिँ एउटा सानो सामान किन्नको लागि हटिया जाँदैछौँ
हाई।
बुढासँग होइन। यो चाहिँ धेरै समय पछाडिको मेरो हटिया जाने, आज जाँदैछु होइन, धेरै समय पछाडि। सबै सन्चै हुनुहुन्छ होला। अनि अन्तिममा चाहिँ मेरो भ्लगमा, रेबिका लिम्बू भ्लगमा पनि स्वागत गर्न चाहन्छु। धेरै माया गरिदिनु होला। अब हेरौँ, हटिया बजार जाँदैछु, के के ल्याउँछु त्यो पनि देखाउनेछु ल। कस्तो आजको मौसम एकदम भक्क परिरहेको छ, रातभरि सुतिन, आँखा हेर्नु न। किन सुतिन भन्दाखेरि चाहिँ त्यही त हो, बाजी कसले मार्ला, बाजी कसले मार्ला भन्यो होइन। बरु ढ्याप्पै सुत्यो त भए पनि हुन्थ्यो, फेरि यो आँखालाई निन्द्रा लाग्यो त मरिन्छौँ। बाटो नि हेर्नु है मजाले। ल हामी चाहिँ टक्कसँगले हेलिप्याडको गेटबाट प्रवेश गर्दैछौँ। यो चाहिँ हटिया हो, तर हटिया पनि अलिक खै पातलो पातलो देख्छु त हौ। होइन, सानो देख्छु त हौ बाबा। अनि
सानै छ।
हामी चाहिँ बुढाबुढी अघि बढ्दैछौँ होइन। लजाउनु हुँदैन क्या, लजाउनु हुँदैन।
नमस्ते, मेरो स्टुडेन्टहरू।
खानु परेन। ल मलाई यो नि कति केजी हुन्छ गरिदिनु न ल। आलु चाहिँ अब हाम्रोमा अलिक फलेको छैन, अहिले फर्किँदाखेरि 1-2 केजी लानुपर्छ होला है। ल डन, 2 केजी। अहिले चाहिँ एकदम आलुकै मात्र सिजन रहेछ है। त्यहाँ माथि चाहिँ मासु हो,
140 होइन?
कालो आलु, कालो आलु किनिसक्यौँ। यो चाहिँ उसिनेर खानको लागि भयो। हुन्छ ल हस्।
के
च्याउ लानु हुने
चिकन थुक्पा दिनु, मासु हालेर भन्नु ल।
किनमेल सबै सक्यौँ हामीले। दाल किन्यौँ होइन, अनि टमाटर, लोकल टमाटर, अनि त्यसै गरेर च्याउ होइन, तरकारीहरू एक दुईवटा किन्यौँ। अनि हामी चाहिँ यहाँनिर खाजा खाँदैछौँ। सञ्जीव मादिनज्यू पनि खाजा खाँदै हुनुहुन्छ, मेरो पतिदेव पनि चिया। मैले चाहिँ रोटी खाएँ। रोटी माथि किनेर 25 रुपियाँ गोटा भन्दो रहेछ। रोटी किनेर मैले चाहिँ रोटी यहीँ ल्याएर खाएँ। अब हामी फर्किन्छौँ भन्दा नि एउटा मिक्सचर किन्ने प्लान छ हाम्रो। अब हेरौँ, मिक्सचर किन्ने होइन, हामी मिक्सचर किन्छौँ। अब हेरौँ, मिक्सचर अस्ति पहिला पनि किनेको थिएँ, तर सकियो सकियो भनेर चाहिँ बिग्रियो हौ।
रेडी।
मैले चाहिँ
ए 600 भोल्टको हो यो सबैभन्दा राम्रो।
600 भोल्टको, हजुर।
500को हुन्छ, अलिक सस्तो पर्छ।
600 what powerful.
हामीले चाहिँ यो मिक्सचर पनि लिइसक्यौँ। अब हामी घर झर्छौँ, मिक्सचरको अभाव थियो है।
ए यो 55को रहेछ होइन।
हजुर, म चाहिँ
अब।
बुढो र म चाहिँ घरमा आइपुग्यौँ। मैले लुगा पनि चेन्ज गरिसकेको छु होइन। आजको भिडियो चाहिँ यस्तै रह्यो है। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मेरो सामानहरू ल्याएको छ, यहाँ थन्क्याउनु मात्रै बाँकी छ। अब एकदमै माया गरिदिनु होला, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भन्न चाहन्छु। Bye bye.